आज भोलिका सबैको मुखमा छ उहाँको नाम र गीत सङ्गीत उहाँले एकदमै जादु छोड्नु भएको छ। बोलाउँदैछु गायिका इन्दिरा जोशीलाई। आसन ग्रहण गरौँ पहिले।
हस्।
आपा हेर न।
हजुर कहाँ हराउनु भएको त कुरो?
क्यार्नी तिमी जस्तै भइछु के बिजी मेन। कहिले नेपालमा बस्ने भन्ने थाहा हुन्न के रे, फुनारिच्छु फुनारिच्छु बुइनी कहाँ छेउ भन्छु है। म त अमेरिका भन्ने हो, कहिले म चोरिया भन्ने हो है, अब म कहिले म सबमा धनगढी भन्ने हो है।
सबै बिजी भएको व्यस्त भएको राम्रो हो। अहिले पनि त हजुर युएस टुर गरिरहनु भएको छ, के अरे कोरिया प्रोग्राम कता कता होइन, व्यस्त हुन्छ एकदम।
हजुर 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 छ हजुर।
कस्तो लागिरहेको छ जिन्दगी, रमाइलो छ?
राम्रो राम्रो लागिरहेछ। म पनि दिपा दिदी जस्तै कहिले पनि नहराउने गरी टिक्न चाहन्छु रे। छैन।
अरू सबै गर्नु दिदीका अरू अरू कुरा फलो गर्नु, यो विवाहको कुरा चाहिँ फलो नगर्नु। तपाईँको पनि दिपा सिटी जस्तै हुन्छ।
यसो आशीर्वाद पाऊँ है।
अभि नमस्कार नमस्कार।
अब म चाहिँ बाहिर कस्तो लाइन क्या बल्ल बल्ल पसेर आएको। अब म यो सिजन 3मा नेपाल आइडलको सिजन 3मा 420मा पर्न सफल हुन गएकोमा म आफूले आफू एकदम गर्भवती भएको महसुस गरेको छु।
उहाँ त अहिलेदेखि बोल्न सक्नुहुन्छ, भोट माग्दा त बवालै होला।
अहिले यस्तो छ?
गर्भवती ए गर्भवान्वित महसुस गरेको छु। कस्तो गर्भवती भनेर मर्छु।
सुरुमै आउट हुने भयो।
आशा छ मेरो यो गीतले हाम्रो जज ज्यूको अवश्य पनि मन छुनेछ। यदि मन छुन सकेन भने म आफै गएर छोइदिनेछु।
ओइ नम्बर घट्ला, जे भाइ त्यही नभन्।
हजुर
छुनलाई होइन, हेर्न चाहिँ पाइन्छ।
मन थाम्नै सकिन्न नि।
एकदम राम्रो छ, तपाईँलाई एकदम शुभकामना छ।
सानीमा सानीमा ओइ ओइ वाक्का वाक्का ओइ ओइ सानीमा साना ओइ ओइ वाक्का वाक्का
मलाई त उहाँ साह्रै मनपर्छ।
के खाएर लो
सानीमा साना ओइ ओइ वाक्का वाक्का ओइ ओइ सानी। अब मलाई पनि के गाउँघरमा सबैले साकिरा भन्छ मलाई, अनि त्यही भएर साकिराकै गीत गाउँदै आएको।
ओ आमै के सालको किरा?
सालको किरा त आफू होला नि,
ओहो फुलन्देको आमा साकिरा, अनि के त्यही भएर वाक्क वाक्क
त्यही भएर त त्यो गीत गाउँदै आएको नि त साकिराको।
ग्यास्ट्रिकले भुँडी फुल्यो अनि वाक्क वाक्क भइहाल्छ नि।
होइन मेरो त होइन साकिराको सानीमाको चाहिँ होला, त्यही भएर त।
अनि फुलन्देको आमा तपाईँ साकिरा गाउँतिर भन्छन् भने उहाँ चाहिँ को त के
ए ल उसलाई त झन् हाम्रो नेपालमा भन्ने मान्छे पो आएको रहेछ, इन्दिरा पो रहेछ। हेलो how are you?
हेलो, सन्चै हुनुहुन्छ?
अनि बिसन्चो भएको भए आउँथे त, सन्चै थिएन त आयो त।
भन न, कति राम्रो, कति राम्रो,
गरिदिनु न राम्रोको कुरा, अब तारिफ मेरो तारिफको तारिफ भइरहन्छ। अनि के छ खबर?
सब ठिक छ।
आज दिपाउ यस्तो भेट भयो, दुईजना भुँडी बतार्ने डान्स, उसको पनि राम्रो मेरो पनि राम्रो, आज दुईजना भेट भयो त।
दुई साकिराको मिलन,
अनि अरू के छ खबर त? गीत सङ्गीत मजाले चलिरहेको छ।
हजुर।
हेर्नु न, म पनि उहाँ जस्तै एउटा गायिका राम्रो बन्ने सोख थियो, तर केही भएन मेरो त।
ए हो र?
अनि गाउनु पर्छ नि त गीत, गीत गायो हुन्थ्यो नि त।
हजुर गाउनु त गाए मन पराउनु परेन सबैले, नगाएको कहाँ हो र मैले, तर केही छैन। ऊ गायिका त बनिन, जज बन्नु त मिल्छ होला नि।
त्यो त उहाँहरू
जाने हो त नेपाल आइडलमा?
जाने त्यो तिनवटा कुर्सीमा चारवटा थप बनाइदिनु भएन यो सिजन 3मा चाहिँ। फेरि म त फेरि त्यहाँ गयो भने मनकारी मान्छे सबैले राम्रो छ भन्छु क्या त, नत्र अब त्यो फेल।
हस् म कुरा गर्छु रे। त्यो भयो भने त फेरि सबैलाई लिनुपर्छ नि त,
तपाईँहरू छानेर फ्याँकिदिनु नि, त्यो फ्याँकेकोले गाली गर्छ तपाईँहरूलाई, म सबैलाई लिन्छु, सबैले राम्रो भन्नु। अनि बेस्ट जजमा चाहिँ म पर्छु नि त।
अनि कसरी जज हुन्छ त फेरि?
अब को अन्त मनकारी जज हुन्छ नि अब। तर तपाईँको गीतको चाहिँ साह्रै फ्यान है म।
हजुर
हो? कुन कुन गीतको?
म पनि तपाईँको फ्यान है।
उहाँको जुन पनि गीत छ सबैको फ्यान नि, अब यही भन्ने चाहिँ सेलेक्टेड छैन, सबै गीतको फ्यान हो।
त्यसमध्ये एउटा यो चाहिँ राम्रो लागेको नाचेको भन्ने त हुन्छ नि, नाचेको छैन उहाँको गीतमा?
छ सबै छ। अब त्यो उत्रेको चोली छ है, तैपनि के सियो धागो थिएन, सिलाएरै लगाएको भए नि हुन्थ्यो त। उत्रेको चोली त्यत्तिको फेरि उत्रेको चोली छ।
त्यो लेख्नेलाई सोध्नु मलाई कति सोध्या के, म त गएको मात्र हो कि।
मलाई के सोध्नु उहाँलाई गाउनलाई त नि होइन?
लेख्नेसँग हाम्रो के सरोकार त, भेट्दै हुँदैन।
जसले गएको त्यसलाई सोध्ने।
लेख्नेलाई त एकचोटि लेख्यो नि, गाउनेले हजारचोटि गाउँछ, गाउनेलाई चाहिँ सोध्नु पर्यो नि त।
पोइन्ट छ है।
होइन एकदम।
फेरि एउटा के छुनलाई पाइन्न के रे? छुनलाई हेर्न चाहिँ पाइन्छ, उत्रेको चोली छ त्यही पनि लाइन्छ।
पाइन्न।
त्यो उत्रेको चाहिँ कुनपट्टि हो क्या चोली पनि?
कतापट्टि? त्यो चलचित्रमा हेर्नुपर्छ होला, त्यो मुभीको सिनमा होला, थाहा भएन मलाई चाहिँ।
छुन नपाइने अब हेर्न चाहिँ पाइने कुनपट्टि चोली उत्रेको हो र?
उहाँले त गीत गाउने हो,
उहाँले त गीत गाइदिनु हो सक्यो, गायकले गाउने हो यो फुलन्देको आमा। यो कुरा त लेख्नेलाई भन्नुपर्छ, लेख्नेलाई, गीत बनाउनेलाई।
कत्रो ठुलो सानमा बोलेको गाँठे हामी दुईजनाको कुरा भएको छ, किन बम्केको त्यता?
तपाईँ खालि केही त्यही चोलीकोमा किन अरू कुरा गर्नु नि त नि।
मिलेर बसौँ भन्छु,
स्वर कसरी निकाल्न सकिन्छ त्यो पो कुरा गर्ने हो त।
अनि
फेरि हेर जान्ने पल्टेको यस्तै भन्छ कि म सबैले हेप्या छ नि यहाँ मलाई।
नरिसाउनु न,
हेपेको छैन, पवन कलले गिफ्ट छोडेर गएको छ उहाँहरू त्यहाँ।
ओ नाच्नलाई दिएको
यो के को झुम्रो हो यो?
पैसै पैसा छ, कम्मरमा बाँधेर नाच्नु रे।
यो के हो?
यो लगाएर बेली डान्स गर्नुपर्छ।
के डान्स
बेली हौ।
यो लाएर
त्यही वाक्का वाक्का भन्नुभएको थियो नि तपाईँले, वाक्का वाक्का गर्ने हो यो।
वाक्का वाक्का
यो केमा बाँध्नु पर्ने त नि नाच्दाखेरि चाहिँ? पैसा
कम्मरमा बाँध्नु पर्यो नि।
यति सानो कम्मरमा आउँछ त। अनि हामी त यो हामी जस्तो सिलिम मान्छे त जिउडाल मिलेको त यो कम्मरमा लाएर नाच्नु, अनि दिपाले चाहिँ नाच्नु पऱ्यो भने केमा बाँध्ने हो त? घाँटीमा होला, कहाँ बाँध्ने हो?
त्यहाँ कम्मरमा
एकछिन त बाँधेर नाचौँला नि त। I contact गरेर बोल्नु पऱ्यो के।
हो ल कन्ट्याक्ट गरेर के के सोधिहालौँ, धेरै टाइम छैन फुलन्देको आमा।
अनि त्यो झोला चाहिँ बिसाउनु नि त। ए
झोला होइन लुगा हो,
ए म त त्यो यसरी खक्कनवाला झोला,
कहाँ मेरो एकदम डिजाइनर साथीले डिजाइन गरिदिनु भएको आउटफिट हो यो।
डिजाइन हो उहाँको।
ए म त त्यो झोला हुन्छ नि पछाडि भिड्ने त्यस्तो झोला बुढेसकालमा आँखा पनि देख्दिनँ के, खासै नरिसाउनु ल।
छैन रिसा छैन।
अनि इन्दिराजीलाई केही दिनुहुन्न त?
इन्दिराजीलाई उसले मलाई के दिएको छ र त नि?
कस्तो झन् माया खुसी भएको त कस्तो छुचो रहेछ उहाँ त।
हो
यति धेरै राम्रो राम्रो गीत दिएको छ।
अनि गीत सङ्गीत नै हाम्रो लागि गिफ्ट हो नि।
त्यही पनि मैले पनि त दानास दिएको छु त्यो गीत।
कति धेरै माया दिन्छु तपाईँलाई नभेटेको मात्रै हो नि।
अनि
मुन्द्रेको कमेडी क्लब हेर्दाखेरि तपाईँ आउने बित्तिकै कति खुसी हुन्छु म।
ल अनि
हो नि,
के गर्नु, केटाहरूले तारिफ गर्दा मात्रै म मस्किन्थेँ, अझ केटीले तारिफ गर्दा नि जबरजस्ती मस्किएको है। अनि तपाईँको लभ लाउरेसँग पर्या हो?
मेरो लाउरे आउँछ रे।
लाउरेसँग लभ पर्या हो?
छैन, तर राम्रै हुन्छ होला लाउरेहरू, जे भने त्यही लगाइदिन्छ रे, त्यो
अनि
ए होइन, म चाहिँ फेरि गीतमै डुबिजान्छु क्या, मेरो लाउरे आउँछ अरे यही जेठामा भन्छु।
ल्याइदिन्छ भन्ने छ कि।
अनि अब कतिपय गीतहरू त अब आफ्नै, अब मेरो
हजुर हजुर, तपाईँको लाउरे आएन?
आइकन गइसक्यो।
अनि साँच्चीको लाउरे चाहिँ कहिले आउने नि त? गीतको लाउरे त आइसक्यो,
साँच्चीकै यो सबैले जान्न चाहेको छ है।
आफै आफ्नै जिन्दगी लाउरे जस्तो त झोला बोकेर काका काका जानुपर्छ कमाउनको लागि।
अलि छिटै ल्याउनु ल्याउरे। अनि मुन्द्रे जस्तो पीडितहरूलाई कति पीडा दिएको त नि, सबैले नजर लाउँछ राम्री भइसके पछाडि।
छैन लाउनु न, कहिले लाउनु भएन उहाँहरूले नजर।
अनि हामी त साथी हो, कहाँ नजर लाउँ।
एकदम।
म त त्यस्तै लाग्छ है नजर लाउन न त, यतापट्टितिर बस्दा पनि हुन्छ त, गेस्ट जति राम्रो जति यता राख्छ, ऊ आफू पल्लोपट्टि बस्छ। के थाहा।
इन्दिराजीका यति धेरै फ्यान हुनुहुन्छ, यति धेरै प्रशंसक हुनुहुन्छ, त्यस कारणले अब त्यस्तो छैन उहाँलाई को फ्यानले के सोचिरहेछ, के गरिरहेछ, कुन प्रकारको फ्यान हुने उहाँलाई सबै थाहा छ। तर अब जिन्दगी बिताउने फ्यान चाहिँ तपाईँले अहिलेसम्म पाउनु भएको छ कि छैन?
खै आजभोलि यो महिलाहरूलाई के भयो भने यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भने यो पनि एउटा चोइसको कुरा भयो। कसैले मलाई तिम्रो बिहा गर्नै पर्छ भनेर मैले गर्नुपर्छ जस्तो लाग्दैन, किनभने त्यो लाइफ त मैले बिताउने हो जीवनभर।
त्यही त।
म एकदम मेन्टली प्रिपेयर
ए हातताली बजाए, उठेर ताली बजाए आज त। जा, मलाई जहिले यही आउँथ्यो।
भोलि। अनि दिपा दिदीलाई पनि भन्नुहुन्छ उहाँको चोइसको कुरा हो जस्तो लाग्छ। दिपाश्री निरौलालाई मन पराएर अनि बिहा गर्छु भन्ने त कति आउनुभयो होला, यसरी चुज गर्न सक्नुहुन्थ्यो होला उहाँले होइन?
लाइन लगाएर
तर उहाँलाई मेबी जरुरी लागेन होला विवाह गर्न, र त्यो चोइस छ महिलाहरूसँग। यदि तपाईँ एकदमै आत्मनिर्भर हुनुहुन्छ भने तपाईँलाई त्यो एकदमै चुज गर्ने त्यो हक छ।
हजुर एकदमै हजुर।
आजभोलिको जमाना पहिला जस्तो रहेन। मलाई चाहिँ उमेरै पुग्यो तिम्रो अब बिहा गर्नुपर्छ अथवा तिम्रो दिदीको बिहा भइसक्यो तिम्रो पालो भनेरै बिहा गर्नुपर्छ जस्तो लाग्दैन।
तैपनि अब हाम्रो नेपाली परम्परा, हाम्रो अभिभावक, हाम्रो आमाहरू, हजुरआमाहरू, अब ठुलेमाहरू यसको घर भइदियो हुन्थ्यो लौ न भन्ने हुन्छ नि त।
जुन दिन म मेन्टल्ली रेडी हुन्छु त्यो पनि अलिकति परिवर्तन हुँदैछ I think. त्यो कुरा मेरो बुवा आमाले पनि बुझ्नुहुन्छ, जुन बेला यो रेडी हुन्छ त्यो बेला नै उसले बिहा गर्छ भनेर त्यस्तो धेरै प्रेसर दिनुहुन्न।
तर त्यति चाँडै तपाईँ रेडी हुनु होला जस्तो लागेन मलाई।
हजुर, मेबी।
खैर के छैन, मैले अघि भने यो तपाईँको पर्सनल विचार हो, एकदम उत्तम विचार हो।
हजुर हजुर।
बिहा गरेर जो खुसी हुँदैन भने किन गर्ने होइन त? भएछ भने हामीलाई सम्झिहाल्नुहुन्छ।
बल्ल आज आएर मुन्द्रेले भने यो कुरा, नभए मलाई पेलेर हैरान यहाँ।
हुन त मैले भनेको सही हो या गलत थाहा भएन, तर दिदीको विवाह भनेको दिदीको प्रोफेसनसँग छ।
सही छ त।
सो त्यही भएर त उहाँ एकदमै निरन्तर दिपाश्री निरौला भन्ने नामले अहिलेसम्म पनि रेस्ट गरेको अथवा हराएको मैले थाहा पाएको छैन।
त्यही त।
जुन दिनबाट सुने अहिलेसम्म टिकिरहेको छ।
Thank you my dear, thank you.
So एकदमै, and she is always very happy.
okay, एकदमै
उहाँलाई हेर्नु न, पिर परे जस्तो लाग्छ कहिले कहिले लाग्दैन।
त्यही त।
यसो के बिहे गरेको भए झन् डबल ह्याप्पी। हेर्नु नि म कति हँसिलो।
अनि
बिहे त गर्नै पर्छ। ए एक दुई दिन फुइँ लडाएर हुन्छ, एक दिन त हुन्छ होला कि हुँदैन दिपा? मैले खोलिदिनु पर्यो।
होइन, हामी सल्लाह गर्छौँ अविवाहित सङ्घमा, हाम्रो अविवाहित सङ्घको हाम्रो नारीहरू छौँ है, त्यसमा अब सल्लाह गर्छौँ हाम्रो छ नि।
अहिलेसम्म अविवाहित संस्था छ र?
छ नि त ऊ अध्यक्ष भाइ हो।
कोमल ओली अध्यक्ष,
उहाँ उपाध्यक्ष। अब इन्दिराजीलाई पनि कार्यकारीमा ल्याउँदैछन् सचिव।
सचिव,
कहाँ एकपल्ट एउटा पत्रिकामा यतिकै फोन अन्तर्वार्ता भएको थियो, दिदीलाई याद छ छैन, अनि बिहानै ओहो नक्कली भनेर पठाउनु भयो मलाई दिदीले। दिदीले मलाई अचानक यो म्यासेज किन गर्नुभयो है, यसो हेर्छु दिपाश्री निरौला लेखिरहेछ होइन नाम, किन पठाउनु भयो होला। अनि कता कता थिएँ म, मेरो दिदीको फोन आयो, हेर्न विवाह नहोला भन्ने पिर टाइटलबाट तेरो त यत्रो लामो इन्टरभ्यू आएछ अरे।
एकदम राम्रो छ, तपाईँलाई एकदम शुभकामना छ।
सानीमा सानीमा ऐ ऐ वाक्का वाक्का ऐ ऐ सानीमा साना ऐ ऐ वाक्का वाक्का
मलाई त उहाँ साह्रै मनपर्छ।
के खाने लो
सानीमा साना ऐ ऐ वाक्का वाक्का ऐ ऐ सानी। अब मलाई पनि के गाउँघरमा सबैले साकिरा भन्छ मलाई, अनि त्यही भएर साकिराकै गीत गाउँदै आएको।
ओ आमै के सालको किरा?
सालको किरा त आफू होला नि,
ओहो, फुलन्देको आमा साकिरा। अनि के त्यही भएर वाक्क वाक्क
त्यही भएर त त्यो गीत गाउँदै आएको नि त साकिराको।
ग्यास्ट्रिकले भुँडी फुल्यो अनि वाक्क वाक्क भइहाल्छ नि।
होइन मेरो त होइन साकिराको सानीमाको चाहिँ होला, त्यही भएर त।
अनि फुलन्देको आमा तपाईँ साकिरा गाउँतिर भन्छन् भने उहाँ चाहिँ को त के
ए ल उसलाई त झन् हाम्रो नेपालमा भन्ने मान्छे पो आएको रहेछ, इन्दिरा पो रहेछ। हेलो how are you?
हेलो, सन्चै हुनुहुन्छ?
अनि बिसन्चो भएको भए आउँथे त, सन्चै थिएन त आयो त।
बस्न, कति राम्रो, कति राम्रो,
गरिदिनु न राम्रोको कुरा, अब तारिफ मेरो तारिफको तारिफ भइरहन्छ। अनि के छ खबर?
सब ठिक छ।
आज दिपाउ यस्तो भेट भयो, दुईजना भुँडी बतार्ने डान्स, उसको पनि राम्रो मेरो पनि राम्रो, आज दुईजना भेट भयो त।
दुई साकिराको मिलन,
अनि अरू के छ खबर त? गीत सङ्गीत मजाले चलिरहेको छ।
हजुर।
हेर्नु न, म पनि उहाँ जस्तै एउटा गायिका राम्रो बन्ने सोख थियो, तर केही भएन मेरो त।
ए हो र,
अनि गाउनु पर्छ नि त गीत, गीत गायो हुन्थ्यो नि त।
हजुर गाउनु त गाए मन पराउनु परेन सबैले, नगाएको कहाँ हो र मैले। तर केही छैन, ऊ गायिका त बनिन, जज बन्नु त मिल्छ होला नि।
त्यो त उहाँहरूलाई
जाने हो त नेपाल आइडलमा?
जाने त्यो तिनवटा कुर्सीमा चारवटा थप बनाइदिनु भएन यो सिजन 3मा चाहिँ। फेरि म त फेरि त्यहाँ गयो भने मनकारी मान्छे सबैले राम्रो छ भन्छु क्या त, नत्र अब त्यो फेल।
हस् म कुरा गर्छु अरे। त्यो भयो भने त फेरि सबैलाई लिनुपर्छ नि त,
तपाईँहरू छानेर फ्याँकिदिनु नि, त्यो फ्याँकेकोले गाली गर्छ तपाईँहरूलाई, म सबैलाई लिन्छु, सबैले राम्रो भन्नु। अनि बेस्ट जजमा चाहिँ म पर्छु नि त।
अनि कसरी जज हुन्छ त फेरि?
अब को अन्त मनकारी जज हुन्छ नि। तर तपाईँको गीतको चाहिँ साह्रै फ्यान है म।
हजुर,
हो, कुन कुन गीतको?
म पनि तपाईँको फ्यान है।
उहाँको जुन पनि गीत छ सबैको फ्यान नि, अब यही भन्ने चाहिँ सेलेक्टेड छैन, सबै गीतको फ्यान हो।
त्यसमध्ये एउटा यो चाहिँ राम्रो लागेको नाचेको भन्ने त हुन्छ नि, नाचेको छैन उहाँको गीतमा?
छ सबै छ। अब त्यो उत्रेको चोली छ है, तैपनि के सियो धागो थिएन, सिलाएरै लगाएको भए नि हुन्थ्यो त। उत्रेको चोली त्यत्तिको फेरि उत्रेको चोली छ।
त्यो लेख्नेलाई सोध्नु मलाई कति सोध्या के, म त गएको मात्र हो कि।
मलाई के सोध्नु उहाँलाई गाउनलाई त नि होइन?
लेख्नेसँग हाम्रो के सरोकार त, भेट्दै हुँदैन।
जसले गएको त्यसलाई सोध्ने।
लेख्नेलाई त एकचोटि लेख्यो नि, गाउनेले हजारचोटि गाउँछ, गाउनेलाई चाहिँ सोध्नु पर्यो नि त।
पोइन्ट छ है।
होइन एकदम।
फेरि एउटा के छुनालाई पाइन्न के अरे, छुनालाई हेर्न चाहिँ पाइन्छ, उत्रेको चोली छ त्यही पनि लाइन्छ।
पाइन्न,
त्यो उत्रेको चाहिँ कुनपट्टि हो क्या चोली पनि?
कतापट्टि? त्यो चलचित्रमा हेर्नुपर्छ होला, त्यो मुभीको सिनमा होला, थाहा भएन मलाई चाहिँ।
छुन नपाइने, अब हेर्न चाहिँ पाइने कुनपट्टि चोली उत्रेको हो र?
उहाँले त गीत गाउने हो,
उहाँले त गीत गाइदिनु हो सक्यो, गायकले गाउने हो यो फुलन्देको आमा। यो कुरा त लेख्नेलाई भन्नुपर्छ, लेख्नेलाई, गीत बनाउनेलाई।
कत्रो ठुलो सानमा बोलेको गाँठे हामी दुईजनाको कुरा भएछ, किन बम्केको त्यता?
तपाईँ खालि केही त्यो चोलीकोमा किन अरू कुरा गर्नु नि त नि।
मिलेर बसौँ भन्छु,
स्वर कसरी निकाल्न सकिन्छ त्यो पो कुरा गर्ने हो त।
अनि
फेरि हेर जान्ने पल्टेको यस्तै भन्छ कि म सबैले हेप्या छ नि यहाँ मलाई।
नरिसाउनु न,
हेपेको छैन, पवन कलले गिफ्ट छोडेर गएको छ उहाँ आएर त्यहाँ।
ओ नाच्नलाई दिएको
यो के को झुम्रो हो यो?
पैसै पैसा छ, कम्मरमा बाँधेर नाच्नु रे।
यो के हो?
यो लगाएर बेली डान्स गर्नुपर्छ।
के डान्स
बेली हौ,
यो लाएर
त्यही वाक्का वाक्का भन्नुभएको थियो नि तपाईँले, वाक्का वाक्का गर्ने हो यो।
वाक्का वाक्का
यो केमा बाँध्नु पर्ने त नि नाच्दाखेरि चाहिँ? पैसा
कम्मरमा बाँध्नु पर्यो नि।
यति सानो कम्मरमा आउँछ त। अनि हामी त यो हामी जस्तो सिलिम मान्छे त जिउडाल मिलेको त यो कम्मरमा लाएर नाच्नु, अनि दिपाले चाहिँ नाच्नु पऱ्यो भने केमा बाँध्ने हो त? घाँटीमा होला, कहाँ बाँध्ने हो?
त्यहाँ कम्मरमा
एकछिन त बाँधेर नाचौँला नि त। I contact गरेर बोल्नु पऱ्यो के।
हो ल कन्ट्याक्ट गरेर के के सोधिहालौँ, धेरै टाइम छैन फुलन्देको आमा।
अनि त्यो झोला चाहिँ बिसाउनु नि त। ए
झोला होइन लुगा हो,
ए म त त्यसरी खखनवाला झोला,
कहाँ मेरो एकदम डिजाइनर साथीले डिजाइन गरिदिनु भएको आउटफिट हो यो।
डिजाइन हो उहाँको।
ए म त त्यो झोला हुन्छ नि पछाडि भिड्ने त्यस्तो झोला, बुढेसकालमा आँखा पनि देख्दिनँ के, खासै नरिसाउनु ल।
छैन रिसा छैन,
अनि इन्दिराजीलाई केही दिनुहुन्न त?
इन्दिराजीलाई उसले मलाई के दिएको छ र त नि?
कस्तो झन् माया खुसी भएको त कस्तो छुचो रहेछ उहाँ त।
हो
यति धेरै राम्रो राम्रो गीत दिएछ।
अनि गीत सङ्गीत नै हाम्रो लागि गिफ्ट हो नि।
त्यही पनि मैले पनि त दानास दिएको छु त्यो गीत।
कति धेरै माया दिन्छु तपाईँलाई नभेटेको मात्रै हो नि।
अनि
मुन्द्रेको कमेडी क्लब हेर्दाखेरि तपाईँ आउने बित्तिकै कति खुसी हुन्छु म।
ल अनि
हो नि,
के गर्नु, केटाहरूले तारिफ गर्दा मात्रै म मस्किन्थेँ, अझ केटीले तारिफ गर्दा नि जबरजस्ती मस्किएको है। अनि तपाईँको लभ लाउरेसँग पर्या हो?
मेरो लाउरे आउँछ रे।
लाउरेसँग लभ पर्या हो?
छैन, तर राम्रै हुन्छ होला लाउरेहरू, जे भने त्यही लगाइदिन्छ रे, त्यो
अनि
ए होइन, म चाहिँ फेरि गीतमै डुबिजान्छु क्या, मेरो लाउरे आउँछ अरे यही जेठामा भन्थ्यो।
ल्याइदिन्छ भन्ने छ कि।
अनि अब कतिपय गीतहरू त अब आफ्नै, अब मेरो
हजुर हजुर, तपाईँको लाउरे आएन?
आइकन गइसक्यो।
अनि साँच्चीको लाउरे चाहिँ कहिले आउने नि त? गीतको लाउरे त आइसक्यो,
साँच्चीकै यो सबैले जान्न चाहेको छ है।
आफै आफ्नै जिन्दगी लाउरे जस्तो त झोला बोकेर काका काका जानुपर्छ कमाउनको लागि।
अलि छिटै ल्याउनु ल्याउरे। अनि मुन्द्रे जस्तो पीडितहरूलाई कति पीडा दिएको त नि, सबैले नजर लाउँछ राम्री भइसके पछाडि।
छैन लाउनु न, कहिले लाउनु भएन उहाँहरूले नजर।
अनि हामी त साथी हो, कहाँ नजर लाउँ।
एकदम।
म त त्यस्तै लाग्छ है नजर लाउन न त, यतापट्टितिर बस्दा पनि हुन्छ त, गेस्ट जति राम्रो जति यता राख्छ, ऊ आफू पल्लोपट्टि बस्छ। के थाहा।
इन्दिराजीका यति धेरै फ्यान हुनुहुन्छ, यति धेरै प्रशंसक हुनुहुन्छ, त्यस कारणले अब त्यस्तो छैन। उहाँलाई को फ्यानले के सोचिरहेछ, के गरिरहेछ, कुन प्रकारको फ्यान हो भने उहाँलाई सबै थाहा छ। तर अब जिन्दगी बिताउने फ्यान चाहिँ तपाईँले अहिलेसम्म पाउनु भएको छ कि छैन?
खै आजभोलि यो महिलाहरूलाई के भयो भने यदि तपाईँ इन्डिपेन्डेन्ट हुनुहुन्छ भने यो पनि एउटा चोइसको कुरा भयो। कसैले मलाई तिम्रो बिहा गर्नै पर्छ भनेर मैले गर्नुपर्छ जस्तो लाग्दैन, किनभने त्यो लाइफ त मैले बिताउने हो जीवनभर।
त्यही त नि।
म एकदम मेन्टली प्रिपेयर
ए हातताली बजाए, उठेर ताली बजाए आज त। जा, मलाई जहिले यही आउँथ्यो।
भोलि। अनि दिपा दिदीलाई पनि भन्नुहुन्छ उहाँको चोइसको कुरा हो जस्तो लाग्छ। दिपाश्री निरौलालाई मन पराएर अनि बिहा गर्छु भन्ने त कति आउनुभयो होला, यसरी चुज गर्न सक्नुहुन्थ्यो होला उहाँले, होइन?
लाइन लगाएर।
तर उहाँलाई मेबी जरुरी लागेन होला विवाह गर्न, र त्यो चोइस छ महिलाहरूसँग। यदि तपाईँ एकदमै आत्मनिर्भर हुनुहुन्छ भने तपाईँलाई त्यो एकदमै चुज गर्ने त्यो हक छ।
हजुर एकदमै हजुर।
आजभोलिको जमाना पहिला जस्तो रहेन। मलाई चाहिँ उमेरै पुग्यो तिम्रो अब बिहा गर्नुपर्छ अथवा तिम्रो दिदीको बिहा भइसक्यो तिम्रो पालो भनेर बिहा गर्नुपर्छ जस्तो लाग्दैन। जुन दिन म मेन्टल्ली रेडी हुन्छु
तैपनि अब हाम्रो नेपाली परम्परा, हाम्रो अभिभावकहरू, आमाहरू, हजुरआमाहरू, ठुलेमाहरू यसको घर भइदियो हुन्थ्यो लौ न भन्ने हुन्छ नि त।
त्यो पनि अलिकति परिवर्तन हुँदैछ। I think त्यो कुरा मेरो बुवा आमाले पनि बुझ्नुहुन्छ, जुन बेला यो रेडी हुन्छ त्यो बेला नै उसले बिहा गर्छ भनेर त्यस्तो धेरै प्रेसर दिनुहुन्न।
तर त्यति चाँडै तपाईँ रेडी हुनु होला जस्तो लागेन मलाई।
हजुर, मेबी।
खैर केही छैन, मैले अघि भने यो तपाईँको पर्सनल विचार हो, एकदम उत्तम विचार हो।
हजुर हजुर।
बिहा गरेर जो खुसी हुँदैन भने किन गर्ने होइन त? भएछ भने हामीलाई सम्झिहाल्नुहुन्छ।
बल्ल आज आएर मुन्द्रेले भने यो कुरा, नभए मलाई पेलेर हैरान यहाँ।
हुन त मैले भनेको सही हो या गलत थाहा भएन, तर दिदीको विवाह भनेको दिदीको प्रोफेसनसँग छ।
सही जवाब।
सो त्यही भएर त उहाँ एकदमै निरन्तर दिपाश्री निरौला भन्ने नामले अहिलेसम्म पनि रेस्ट गरेको अथवा हराएको मैले थाहा पाएको छैन।
त्यही त।
जुन दिनबाट सुने अहिलेसम्म टिकिरहेको छ।
Thank you my dear, thank you.
So एकदमै, and she is always very happy.
okay, एकदमै
उहाँलाई हेर्नु न, पिर परे जस्तो लाग्छ कहिले कहिले लाग्दैन।
त्यही त।
यसो के बिहे गरेको भए झन् डबल ह्याप्पी। हेर्नु नि म कति हँसिलो।
अनि
बिहे त गर्नै पर्छ। ए एक दुई दिन फुइँ लडाएर हुन्छ, एक दिन त हुन्छ होला कि हुँदैन दिपा? अहिले सम्झिनु पर्यो।
होइन, हामी सल्लाह गर्छौँ अविवाहित सङ्घमा, हाम्रो अविवाहित सङ्घको हाम्रो नारीहरू छौँ है, त्यसमा अब सल्लाह गर्छौँ हाम्रो।
अहिलेसम्म अविवाहित संस्था छ र?
छ नि कोमल ओली अध्यक्ष,
छ नि त, ऊ अध्यक्ष भाइ हो। उहाँ उपाध्यक्ष। अब इन्दिराजीलाई पनि कार्यकारीमा ल्याउँदैछन् सचिव।
सचिव,
कहाँ एकपल्ट एउटा पत्रिकामा यतिकै फोन अन्तर्वार्ता भएको थियो, दिदीलाई याद छ छैन, अनि बिहानै ओहो नक्कली भनेर पठाउनु भयो मलाई दिदीले। दिदीले मलाई अचानक यो म्यासेज किन गर्नुभयो है, यसो हेर्छु दिपाश्री निरौला लेखिरहेछ होइन नाम, किन पठाउनु भयो होला। अनि कता कता थिएँ म, मेरो दिदीको फोन आयो, हेर्न विवाह नहोला भन्ने पिर टाइटलबाट तेरो त यत्रो लामो इन्टरभ्यू आएछ। त्यसमा चाहिँ मैले लिएको नाम कोमल वली र दिपाश्री निरौला जस्तो दिग्गज व्यक्तिहरूले त विवाह गर्नु भएको छैन, म त को हो र, यस्तै के के लेखेको थियो होइन। अनि दिदीले त्यो पढ्नु भएको रहेछ, अनि ओहो नक्कली भनेर त्यो भएर लेखेर पठाउनु भएको रहेछ।
ए
अनि मैले कल ब्याक गरेँ दिदीलाई, सरी भने दिदी मैले त्यस्तो शब्दहरू केही भनेको छैन भनेर। पछि फेरि मैले कुरा गरेर त्यहाँ अनि फेरि हाम्रो अर्को अन्तर्वार्ता भएर नि अर्को अन्तर्वार्ता चाहिँ छापिएको थियो। सो डेन्जरस छ है यो, डेन्जरस छ यो
एकदम खैर केही छैन,
एकदमै डेन्जर।
साह्रै।
एकदम रमाइलो भयो। फुलन्ती आमा केही छ भन्नु?
हजुर मागौँ।
अब बिदा मागौँ। यहाँलाई thank you very much. अब गीत सङ्गीत भने यस्तै हो, तपाईँको साङ्गीतिक यात्रा एकदम अगाडि बढोस् निरन्तर रूपमा।
Thank you so much, धेरै धेरै धन्यवाद दाइ। Thank you, thank you, thank you, thank you very much दाइ, thank you.
तपाईँलाई धेरै धेरै धन्यवाद। तपाईँको आगामी दिनका लागि सफलताको शुभकामना भन्न चाहन्छु। Thank you very much, thank you very much. ल फुलन्ती आमा एकचोटि म बिदा माग्छु,
हजुर
ओहो।
त्यसपछि बेली डान्स जाने है त। ओके अध्यक्षज्यू बिदा लिउँ।
प्लिज।
हुन्छ, सम्पूर्ण दर्शकहरू धेरै धेरै धन्यवाद, तपाईँहरूले साथ दिनुभयो।
दुईजना है।
र यहाँ हलमा उपस्थित हुनुभएका दर्शकहरू, टेलिभिजन मार्फत, युट्युब मार्फत संसारभरबाट हामीलाई हेर्नुहुने सबै दर्शकहरूलाई पनि धेरै धन्यवाद। यहाँहरू सबैलाई फेरि पनि मुन्द्रे कमेडी क्लबको तर्फबाट आभार व्यक्त गर्न चाहन्छु। हेर्दै जानुहोला, रमाइलो मान्दै जानुहोला। आरती टाइगर टेम्टी मुन्द्रेको कमेडी क्लब आजलाई बिदा चाहन्छु। Thank you very much, नमस्ते।